कञ्चनपुरको दोधारा चाँदनीमा सुख्खा बन्दरगाह निर्माण, महाकाली नदीमा मोटरेबल पुल, महाकाली सिँचाइ आयोजनाको तेस्रो चरण तथा अन्य रणनीतिक महत्त्वका परियोजना अगाडि बढाउन मैले दोस्रो पटक भारत भ्रमणमा गएको बेला भारतका प्रधानमन्त्री श्री नरेन्द्र मोदीजीसँग कुरा गरेपछि द्विपक्षीय समझदारीमा यी विषयहरू समावेश गरेर उच्च प्राथमिकता राखेको कुरामा समेत म यहाँहरूको अगाडि स्मरण गर्न चाहन्छु। अहिले सुख्खा बन्दरगाहको वातावरणीय प्रभाव मूल्याङ्कनको काम सम्पन्न भएर स्वीकृतिको चरणमा छ। यस लगत्तै बन्दरगाह निर्माण हुने क्षेत्र खाली गरेर पूर्वाधार निर्माणको काम अगाडि बढ्नेछ। भारतीय पक्षले बन्दरगाह निर्माण गर्ने प्रतिबद्धता व्यक्त गरेपछि यस बारेमा भारतसँग समझदारी पत्र MOU मा हस्ताक्षर गर्ने प्रक्रिया अघि बढेको छ। निकट भविष्यमा नै हामी यी कानुनी र प्रक्रियागत कुराहरू सम्पन्न गरेर बन्दरगाह निर्माणको कामलाई द्रुत गतिमा अगाडि बढाउन सक्षम हुनेछौँ। मेरो आसन्न भारत भ्रमणका बेला यो विषयलाई मैले उच्च प्राथमिकताका साथ उल्लेख गर्ने प्रतिबद्धता पनि तपाई कञ्चनपुरवासी जनताको अगाडि गर्न चाहन्छु।